जय बोल भागवत भगवानको जय। यो पुराना कथा हो, हेर्नुहोस्। अब यहाँ देवहूति भुइँमा बसिन्, कर्दम ऋषि बहुत खुसी हुनुभयो। तिमी जस्ती कुलवती रूपवती मर्यादा जानेकी तिमीलाई विवाह गरेका खण्डमा मेरो वंश परम्परा र धर्म रहन्छ। तिमी साँच्चीकै मूलकी कुलकी छोरी हौ, वंश परम्परा जानेकी हौ। अबका लागि जङ्गलमा मङ्गल कार्य गर्नु छ भनिकन विवाहका लागि तयारी हुनुभयो। दिव्य तेसिमको तरिकाले मनु र तेसिमका शतरूपाले आज देवहूति नाम गरेकी माइली छोरी कर्दम नाम गरेका ऋषिश्वरलाई विवाह सम्पन्न गरेर अब यथार्थ स्थानमा फर्किँदैछन् भन्ने श्रवणको प्रमाण पुर्याउँदा भागवत अहिले 22 अध्याय पुरा गरेर 23 अध्यायमा ध्यान लगिँदैछ भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
देवहूति र कर्दमको विवाह भएपछि 22 अध्यायमा विवाह गरिसकेपछि घुम्न जाने, लुम्बिनी घुम्न जाने, कहाँ कहाँ घुम्न जाने, मनोकामना जाने, सके थाइल्यान्ड पनि जाने, नसके कम्तीमा उता के अरे दार्जिलिङतिर जाने, अझै नसक्नेवाला काठमाडौँ भए नि पुग्ने, होइन त नि। अब ऋषिले घुमाउला नि श्रीमतीलाई भनेको जप गरेर बस्न थाले माला लिएर। विवाह गरेकै राति 12 बज्यो, 1 बज्यो, 2 बज्यो, भोलि बिहान नुहाइधुवाइ गरे फेरि बुढाले मालै लिन्छन्। फेरि पर्सिपल्ट भयो, फेरि बुढाले मालै जप्छन्। उनी नानी त अचम्म होइन, यो के खालको हो यो? राजाकी छोरी हजुर हामी भएको बाबा बाई बाई हुन्थ्यो। उनी कुरेर बसिन्। धेरै वर्ष बित्यो हेर्नु यही गरेर। एक दिन बहुत पातली दुब्ली कर्षित भएकी श्रीमतीलाई देखेर श्रीमान कर्दमले सोध्नुभयो, ए नानी तिमी को हौ? प्रभु हजुरको र मेरो विवाह भएको, म हजुरकी धर्मपत्नी हुँ। धर्मपत्नी भने के हो त भने श्रीमतीले गरेको धर्म श्रीमानलाई चाहिँ सर्दैन। श्रीमानले धर्म पुण्य दान गरे भने श्रीमतीलाई सर्छ। धर्म लिने बाँकी हुनाले धर्मपत्नी। श्रीमतीले गरेकाले श्रीमानलाई नहुने, तर श्रीमानले गरेको चाहिँ श्रीमतीलाई सरिहाल्ने भए हुनाले धर्मपत्नी। यस्तो बताएको ल्याउनु। अब धर्म श्रीमान कसले भन्छ? होइन, श्रीमानले नराम्रो गरेको जति सर्दैन, फेरि राम्रो गरे मात्रै सर्ने। जय बोल भागवत भगवानको जय। धेरै प्रकारका नारीहरू मध्येमा एउटी श्रीमती हुन्छन्, एउटी धर्मपत्नी हुन्छन्, एउटी महिला हुन्छन्। यो बहुत बुझ्नु पर्यो। श्रीमती भनेको, श्री भनेको लक्ष्मी, मती भनेको बुद्धि। जसले घरको सम्पत्ति र श्रीमानको कमाइमा मात्र ध्यान दिन्छन् तिनको नाम श्रीमती। अब धर्मपत्नी भने के भने सुख दुःखमा पनि साथ दिने, सबै काममा काम लाग्ने चाहिँ धर्मपत्नी हुन्छन्। यो महिला भनेको के हो भन्दा मही भनेकी पृथ्वी, महिलालाई अलङ्कृत, पृथ्वीलाई सुशोभित गराउने, जन्म दिने बाँकी हुनाले महिला, महिला होइन, म माथिका दुईटा गराएर ला महिला मात्र गऱ्यो भने फोहोर हुन्छ। महिला, मही भनेकी संस्कृतमा पृथ्वी हो। महिला पृथ्वीलाई श्रृङ्गार गर्नेको नाम महिला। महाराज यस्तो प्रकारको उनकी पत्नी हुनुभयो।
म हजुरकी धर्मपत्नी हुँ भनेपछि प्यारी, सबैभन्दा संसारमा माया गर्ने चिज भनेको शरीर हो। जति नै श्रीमान श्रीमती छोरा सबैको माया गर्छु भने पनि आफ्नो शरीरको बाहेक कसैले माया गर्दैन। घरमा आगो लागि भयो भने बाहिर दौड्दै आएर छोरो बचाइदेऊ भन्छौँ। छोरालाई माया गर्नेले आफै ल्याउनु पर्दैन। श्रीमानलाई माया गर्ने नि भूकम्प आएको बेलामा पनि अघि अघि लागा बुढा बुढा तिमी झर म पछि झर्छु भन्छ कसैले? आफू कुदेर बाहिर आएर आफू अनि बल्ल मेरो श्रीमान बचाइदेऊ भन्ने हो। दुनियाँमा सबैभन्दा माया आफ्नै शरीरको हुन्छ। त्यो शरीरको पनि ख्याल नगरेर तिमीले मेरो ध्यान गरेकी हौ। तुष्टोह मध्यम तव मान विमान दाया शुश्रूषया परमया परया च भगत्या यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षित समुचित छपितुं मदरथे। हजुरले तिमीले आफ्नो शरीरको कुनै पनि ख्याल नगरेर मेरो सेवा गर्यौ राजाकी छोरी, यदि दुब्ली पातली बन्यौ शरीरको वास्ता गरिनौ प्यारी, वरदान मागे के माग्छौ? प्रभु हजुरले मलाई यदि दिनु नै छ भने छोरो दिइदिनु, छोराछोरी दिइदिनु। फेरि एउटा शर्त छ नि विवाह गरे बेलामा, के शर्त? छोरो पाएका खण्डमा तिमीसँग हुन्न नि म। यो कुरा सम्झाइछौ कि छैनौ? सम्झेको छ, तर छोराछोरी पाउने इच्छा भयो। श्रीमान श्रीमती भएर काखमा छोरा या छोरी खेलाउन पाइएन भने ती सिमको श्रीमान श्रीमतीको महत्त्व र माया कम हुन सक्छ। हजुरसँग विवाह भएको वर्षौँ बित्यो, छोरा र छोरीको वरदान दिई बक्सो भन्दा कर्दम ऋषिले आफू टपक्क ती सिमको तरिकाले तरुण योगबलले तरुण हुनुभयो। आफ्नी पत्नीलाई एकदम तरुणी बनाएर एउटा विमान तयारी गर्नुभयो। त्यो विमान आफै मनबाट चल्ने दिव्य तेसिमको तरिकाले मरतक मणिहरू, अनेक प्रकारका चिमचिम झिमझिम गर्ने तेसिमका बल्बहरू, बत्तीहरू, अनेक प्रकारका तेसिमका छराहरू, झरनाहरू, फुलहरू, मखमली वासनाहरू साराका सारा तेसिमको तरिकाले व्यवस्था गरेर अहिलेका पावन बेलामा तेसिमको तरिकाले मनोमय तेसिमको विमानमा उड्दै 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 जाँदा एक वर्षमा एउटी छोरी टक्लक्कै जन्मिन्। 2 वर्ष बितेको थियो अर्की छोरी, 3 वर्षमा अर्की छोरी, यही तरिकाले 9 वर्षमा 9वटै छोरी प्राप्त भए। विमानमा महाराज तिमीले छोरीको जन्म दियौ, 9वटी छोरी नवकन्याका रूपमा यस्तै भो। अबका पालीमा म तपस्या गर्न जान्छु भन्दा प्रभु हजुर जस्तो सन्त महात्मा स्वामी पाएर मैले केवल भोग मात्र गरेँ, मुक्तिको उपाय के हो त भनेर आज्ञा गरेका पावन बेलामा अब 9वटी छोरीपछि तिमीले छोरो पाउँछौ, त्यो छोरोले ज्ञान दिन्छ भन्दा छोरो नजन्मेसम्म हजुर जान पाउनुहुन्न नि प्रभु। हुन्छ, छोरो आज जन्मनको लागि तयारी। मेरो परमात्मा अहिलेका पावन बेलामा कपिल नारायणका रूपमा नेपालको कपिल वस्तुमा जन्मिया हुनाले, त्यो भूमिमा जन्मिया हुनाले कपिल नारायण जन्मेको क्षेत्र कपिल वस्तु भू। जय बोलो कपिल अवतार भगवानको जय। कपिल अवतार भगवानले श्रद्धा मङ्गिरसे यच्छत पुलस्त्याय हविर्विभुम पुलहाय गतिम युक्तम कर्तव्य च क्रियाम सतीम भनेको छ। कर्दमकी 9वटी छोरीहरू, मरिची नाम गरेका ऋषिलाई कला नाम गरेकी जेठी छोरी, अत्रि नाम गरेका अर्का ऋषिलाई अनसुया नाम गरेकी अर्की माइली छोरी, अङ्गिरा नाम गरेका ऋषिलाई श्रद्धा नाम गरेकी छोरी, पुलस्त्य नाम गरेका ऋषिलाई हविर्भू, पुलह ऋषिलाई गति नाम गरेकी छोरी, क्रिया नाम गरेकी छोरी कर्तु ऋषिलाई, भृगु नाम गरेका ऋषिलाई ख्याति नाम गरेकी छोरी, अरुन्धती नाम गरेकी छोरीलाई वशिष्ठ नाम गरेका ऋषिसँग, अथर्वा नाम गरेका ऋषिलाई शान्ति नाम गरेकी यी किसिमकी कर्दमकी 9वटी छोरीहरूको विवाह गराउनु भयो कपिल नारायणले। बुबालाई भन्नुभयो हजुर जानु उता घुमारी घाटतिर, अब भइएको यहाँ काम। कपिल नारायणले भन्नुभयो घुमारी घाटमा जाने कर्दम ऋषिले सोध्नुभयो, घुमारी घाट भन्या के हो? घुमारी घाट कपिल नारायणले भन्नुभयो, घुमारी घाट भनेको कालीगण्डकीबाट गौमाताले घुमेर बगेको उत्तर वाहिनी क्षेत्र हो बाबा। यो घुमारी घाटमा आमा आश्रम बनिराखेको छ, अखण्ड दीप बनिराखेको छ। यहाँ सारा भक्तहरू 3 करोड नेपालीहरूका पितृहरूको मुक्तिका लागि बत्ती बालिएको छ। धेरै भक्तहरू कालिका टेलिभिजन, देव टेलिभिजन हेरेर आबद्ध भइसक्नु भएको छ, कोठादान गर्नु भएको छ। अब आमाहरूलाई यहाँ ल्याएर त्यस सिमको संरक्षण गर्नु छ, अनाथ आमाहरूको, अनाथ बाबाहरूको दिव्य भव्य भवन बनाउनु छ। 108 शिवलिङ्ग, भव्य शिवलिङ्ग दाताहरूलाई नामाकरण गर्नु छ। 3 पुस्ते नामावली गराइरहेको छ। कर्दम ऋषिले यो कुरा थाहा पाउनुभयो, ओहो घुमारी घाट त घाटको राजा हो। यो घुमारी घाटका राजाका क्षेत्रमा गएर, घाटको राजाका क्षेत्रमा गएर म सन्यास भएर बस्नु छ। किन त भन्नाले घुमारी घाट भ्रामरी देवीको ठाउँ हो। जय बोलो भ्रामरी देवीको जय। हरे जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याण। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। रे जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। हे जय जय दुर्गे माता विद्यारूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता विद्यारूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। हे जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। हे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै हरे नमस्तस्यै नमस्तस्यै
नमो नमः। नमो नमः।
यसरी दिव्य घुमारी घाटको महत्त्व गराउँदै गच्छौ उद्धव मयि सन्न्यस्त कर्मण। कर्दम नामेरेका आफ्ना बाबालाई अहिले कपिल नारायणले मुक्तिको बाटो रोजेर अहिले त्यही सिमको घुमारी घाटका क्षेत्रमा आज्ञा गर्नुभयो, आमा आश्रमका क्षेत्रमा पठाउनुभयो।
अब देवहूति नामेकी तेसिमकी आमाका लागि सारा कार्य सिद्ध गर्न कपिल नारायण अघिल्तिर बढ्दै हुनुहुन्छ भन्ने समनको प्रमाण पुर्याउँदा भागवत तृतीय स्कन्धको 24 अध्याय पुरा गरिकन अब 25 अध्यायमा ध्यान आकृष्ट गरिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
त्वं त्वागताहं शरणं शरण्यं संवृत्त संसार तरो कुठारं जिज्ञासयाहं प्रकृति पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। आमा देवहूतिले कपिल नारायणलाई थपक्क ठुलो आसनमा राखेर भन्नुभयो, हे गुरुदेव, हजुरको म शरणमा परेँ। जबसम्म शरणमा पर्दैनन् तबसम्म देवताहरूले भगवानले कहीँ ज्ञान दिएको प्रमाण छैन। शरणागति हुनु जरुरी छ। गीतामा पनि जबसम्म अर्जुनले म हजुरको शरण परेँ भनेर भन्नु भएन तबसम्म गीताको ज्ञान दिनु भएन कृष्णले। यहाँ पनि शरणमा म परेँ, जसरी दाउराहरू काट्नका लागि, ठुल्ठुला मुढाहरू चिर्नका लागि बञ्चहरूले सहयोग गर्छ, त्यही तरिकाले हजुर अज्ञान रूपी अन्धकार चिर्नका लागि हजुर हुनुहुन्छ। मेरो छोरोको रूपमा आएका भगवान, म प्रार्थना गर्छु। भन्नु आमा, प्रश्न के हो? निर्विन्नाम्नि तराम्भो मन नसीनिन्द्रिय तर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्नं तम प्रभ। यो प्रश्नबाट 33 अध्यायका कथा सांख्य शास्त्रका कथा हुन्, बहुत ध्यान दिने कथाहरू हुन्। जति शरीर बुढो भए पनि मन बुढो हुँदो रहेन रहेछ। कसैलाई थाहा छ? हजुर हामीलाई थाहा छ आजका दिनबाट म बुढो भएँ भनेर कसैलाई थाहा छ? आजका दिनबाट मेरो कपाल फुल्न थाल्यो भनेर कसैलाई थाहा छ? आजका दिनबाट म यस्तो भएँ, मेरो गाला चाउरिन थाल्यो भनेर कसैलाई थाहा छ? मन चाहिँ 22-25 वर्षकै हुने, शरीर चाहिँ 40-45 नागी जाने, मन बुढो नहुने। यो काम वासनाको भावना कहिल्यै त्यसिमको कमी नभएका हुनाले महाप्रसादजी मन बुढो नहुने, शरीर मात्र बुढो हुने। यो समस्याका कारणले गर्दा मनका कारणले नराम्रा पाप कर्म हुँदै गए, पापले अन्धकारमा गइने भयो, काम वासना हटेन। काम वासना हटाइदिने उपाय के हो? स्त्री र पुरुषको सम्बन्ध नलाग्ने, भावना नलाग्ने, मन नजाने कथा कस्तो हुन्छ, यो सुनाउनु पर्यो भनेर भनेपछि देवहूतिलाई कपिल नारायणले आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको जय। आमा, यो काम वासना भनेको त आगाका लप्कामा घिउ खन्याए जस्तो कहिल्यै घट्दैन, भोग गरेर कहिल्यै इच्छा तृप्ति हुँदैन। जति भोग्यो त्यति भोग गर्न मन लाग्ने कुरा हो यो। यसलाई मन मार्न पर्छ र अन्तै पठाइदिनुपर्छ। मन अन्त लागेपछि मनले खोज्दैन। काम वासना भनेको देखेपछि इन्द्रियहरू जाग्ने हुन्, नदेखेसम्म इन्द्रियहरू जाग्दैन। त्यस्तै किसिमको स्त्री पुरुषहरूको देखावट भएपछि काम वासना उत्तेजित हुन्छ। त्यसकारण यो मनलाई भगवानतिर फर्काउनु छ। मन भनेको कस्तो भन्दा यो एउटा झिङ्गो जस्तो, माखाको जस्तो। झिङ्गो के हुन्छ? माखाले के गर्छ? बच्चाले दिशा गर्यो भने दिशामा गएर पनि बस्छ। त्यही माखो घरका मालिकले, त्यही झिङ्गो घरका मालिकनीले मह निकालेको देखिन् भने महमा गएर बट्टामा पनि बसिहाल्छ। त्यही तरिकाले यो मन विषय वासनातिर लिएर गयो भने आचीमा गएर बसे जस्तो यसले फल दिन्छ। यही मन सन्तको जस्तो गुरुको शरणमा अथवा विद्वानका चरणमा लिएर गएर राख्यो भने महमा गएर मन बस्छ अनि मह खान्छ। त्यही तरिकाले यो मनलाई साक्षात् परब्रह्म परमात्मातिर फर्काएर भगवानतिर लगेका खण्डमा मन शान्ति हुन्छ। आमा विषय वासना भनेको कुकुरले हाड खाए जस्तो। एउटा कसाई मासु व्यापारीकामा कुकुर दिनभरि कुरेर बस्छ, मासु जति बेच्छ, अब त्यो कसाईले कति बेला हाड फालिदिन्छ, त्यो हाड एकान्तमा लिएर गएर कुकुरले चुस्न थाल्छ। अब जब चुस्दै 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 जान्छ, दिव्य तरिकाले अहिलेका पावन बेलामा एकैछिन त रगत र किसिमको हाडको स्वाद आउँछ, एकैछिनपछि उसले यो दिनभरिको मिहिनेत किन छोड्छु अहिले भनेर चुस्दै जाँदा भित्र मुख जति उसको काट्न थाल्छ हाडका कारणले। अब फेरि रगत र मासुको जस्तो स्वाद आउँछ, चुस्छ। धेरै बेरपछि उसले थाहा पाउँछ कि मलाई त हाडाले मुख काटिरहेको रहेछ, जिब्रोको खाला गइरहेको रहेछ। जब उसले थाहा पाउँछ अब जिब्रो बाहिर निकालेर रियाल निकाल्दै 3 दिन 3 रातसम्म आ पारेर हिँड्छ कुकुर। कुकुरले जिब्रो निकालेर पसारेर किन हिँड्छ भन्दाखेरि त्यही कारणले हिँड्छ, मुख घाउ बनिसकेको हुन्छ। त्यही तरिकाले पहिला त हामी श्रीमान श्रीमती आदि भनेर विषय वासनाको भोग गर्छौँ, पछि त्यही विषय वासनाले कुकुरले हाड खाएर मुखमा काटे जस्तै विषय वासनाले हामीलाई नरकमा लान्छ। त्यो नरकमा नजानका लागि गुरुको चरणमा जानु छ। जय बोलो सद्गुरुदेव भगवानको जय।
जय।
अब गुरु पनि त अहिले च्या उम्रे झैँ छन्, अनेक प्रकारका गुरु हेर्नुहोस्। एकजनाले भन्छ सेतो मात्र लाऊ, अर्का गुरुले भन्छ मेरो टिको लाऊ, तिम्रो पितृ श्राद्ध गर्न पर्दै पर्दैन। अर्काले भन्छ के चाहिँ भन, अरू केही गर्न पर्दैन। अर्काले भन्छ यो चाहिँ गर, रातो रातो घस, अरू केही गर्नु पर्दैन। अर्काले भन्छ मेरा गुरुका पाउमा गएर लाखौँ चढाइदेऊ, सकिएको तिम्रो पितृ तरे। अर्काले भन्छ कि यसरी पनि गुरु हुन्छ? गुरु कस्तो हुनुपर्छ? तितिक्षव करुणिका सुहृद सर्वदेहिन अजात शत्रव शान्ता साधव साधुभूषण। एकजना सज्जन भरतपुरको यो मालिका मन्दिरबाट घुमारी घाट जान हिँडेछन्, देवघाटको बाटो हुँदै कालीगण्डकीको किनारमा। अब घुमारी बाहेक कहाँ अन्त लानु पर्यो यार। देवघाटबाट अलिकति माथि पुगेका थिए, कता कता पुगेका थिए। चैतको गर्मी, प्याक प्याक्ती भए, गाडी भाडा कसैको थिएन, हातमा लौरी थियो, लगाएका कपडा बाहेक सम्पत्ति थिएनन्। पर पुगेर देवघाटभन्दा माथि घुमारीघाट आमा आश्रममा जान हिँडेका यी सन्त, यहाँ अखण्ड बत्ती बलिया छ, 108 शिवलिङ्ग छन्, यहाँ राधाकृष्ण मन्दिर छ, सारा कुरा छ, आमाहरू बसेका छन् भन्ने थाहा पाएर गएछन्। अन्न क्षेत्र चलिया छ, जसले पनि जो गएर पनि खान पाइन्छ भनेपछि को नजाने, गएछन्। बाटोमा जाँदा उनी थाके, अब भाडासाडा केही थिएन, अनि लौरो सौरो टेक्दै थिए। एकैछिनमा एकजना 20-22 वर्षका केटा बाटोमा उभिरहेका रहेछन्, घडी लगाएको देखेछन्। हे भाइ कति बज्यो? उसले यसो घडी हेरेछ, घडी हेर्दाखेरि हो के सोच्यो, बाबाले टेकेको त लौरो थ्वात्त थुतेछ र बाबाका टाउकामा सकेसम्म एकचोटि हिर्काएर भनेछ, एक भयो। हजुर हामी भए के गर्थ्यौँ न, दिन्थ्यौँ, नभए गाली गर्थ्यौँ, तेरी आमा तेरा बा तँलाई हरिया छोयाले तँलाई भर्खरै। तीन पुस्ते गाली त हामीलाई यादै छ। अझै सक्नेवालाले मुक्याउँथ्यौँ, अझै केही नसक्नेवालाले वडा प्रहरी के के खोज्थ्यौँ। बाबा चाहिँ एकैछिन टाउको छामे, यत्रो उडेलको उठ्यो, एकैछिन छामेर उनी नाच्न लागे। यसरी हात लाएर नाच्न थालेको देखेर अलि पाएको हाम्रो महाप्रसाद सिलवालजी जस्तो मान्छेले गएर सोधेछन्, हे बाबा यो पापीलाई मैले हेरिराखेको छु, हजुरले केही गल्ती गरे पनि होइन, कति बज्यो भन्दा एक डन्डा सकेसम्म हिर्कायो तपाईँकै लौरो खोसेर, गाली गर्नु भएन, श्राप दिनु भएन, कसैलाई गुहार माग्नु भएन, यो के को खुसीमा नाचिरहेको? बाबाले भन्छन्, हे सज्जन मलाई 11 डन्डा फाइदा भयो। किन?
यदि यो पापीलाई 12 बजे कति बज्यो भनेर सोधेका भए मेरा टाउकामा 12 टन डन्डा ठोक्ने रहेछ। 1 बजेका हुनाले एकै डन्डा खाएँ, 11 डन्डा फाइदा भयो, त्यही फाइदामा नाच्दैछु। जय बोल भागवत भगवानको जय। यसरी हानिमा पनि परमात्माको कृपा देख्ने, गल्तीमा पनि क्षमा भाव राख्ने, अपमान गर्नेलाई पनि माला लगाइदिएर सम्मान गर्ने क्षमता भयो भने यो गुरुको लक्षण हो। जय बोलो भागवत भगवानको जय। तितिक्षव करुणिका, गुरु करुण हुनुपर्छ। एकजना सन्त देवघाट गएर नुहाउँदै थिए। नुहाएपछि उनलाई पारी जान मन लागेछ। ढुङ्गामा चढे। ढुङ्गामा चढेपछि 12 पढ्ने 4-5 जना केटाकेटीहरू ढुङ्गामा बसेका रहेछन्। ढुङ्गा खियाउँदै जाँदा अब केटीहरूलाई देखेर ती युवा केटाहरूले जिस्किन थाले बाबासँग, हेर हेर यी बाबाका दारी, हेर हेर यी बाबाका कमण्डलो, हेर हेर यी बाबाका कपडा फेरि फेरि ती। केटीहरू हिल्ला हिल्ला हाँस्दा रहेछन्, केटाहरू बाबालाई जिस्क्याउँदा रहेछन्। बाबा चुप्प लाएर बस्नुहुन्थ्यो पारी कति बेला पुगिन्छ भनेर। भगवान्ले हृदयबाट भन्नुभयो, हे सज्जन, यी केटाकेटीले गरेको व्यवहार देखेर तिमी त सहेका छौ, मैले सहदिनँ। अब यो डुङ्गा पल्टाइदिँदैछु, तिमी होसियारी हुनु। बाबाले अन्तर्हृदयबाट भगवान्लाई प्रार्थना गर्नुभयो, हे भगवान, यदि मैले जीवनभर तपस्या गरेको, मैले जीवनभर हजुरका नाममा यो जीवन खर्चेको हो भने डुङ्गा पल्टाउने होइन, यी केटाकेटीको बुद्धि पल्टाइदिएर महात्मा के हुन्, पण्डित के हुन्, धोती लगाउने विद्वानमा कति तागत हुन्छ, सज्जन के हो भनेर यिनको बुद्धि पल्टाइदिएर ज्ञान दिनु। डुङ्गा पल्टाएर यिनीहरूलाई मार्न मेरो अनुमति छैन भनेर बाबाले भगवानसँग आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको।
जय।
यसरी बुद्धि पल्टाउन अनुरोध गर्ने क्षमताका त्यसमका त्यागी सज्जन भए भने गुरु बनाउन लायक यिनी हुन् भनेर बुझ्नु। जय बोलो भागवत भगवानको। यस्ता गुरुका चरणमा यदि नजिकै गइयो भने पनि मनमा रिस राख्छ, गाली गलोच छ भने बाहिर बसेर कुर्सीमा बसेर गाली गर्छ, भित्र आउँदा उही आएर दान गर्छ। त्यस्तो हुन्छ गुरुका नजिक गएपछि बाहिर कुर्सीमा बसेर कुरा काट्ने, भित्र आएर दान गर्न मन लाग्ने, ल्याएर कस्तो अचम्म। हे भगवान, गुरुको नजिक जाने बित्तिकै सबै पाप जति उतै पखालिएर आउँछ र यतातिर शुद्ध भाव आइजान्छ। सज्जन गुरुको अघिल्तिर कुन चाहिँ असज्जन टिक्ने? तेल र पानी कहिल्यै मिल्दैन। सज्जनका अघिल्तिर दुर्जनको व्यवहार जहिले पनि मलिन भएर जान्छ। गल्ती गरेको मान्छे, गल्ती गरेको अन्याय गरेका मान्छेका अघिल्तिर जाने बित्तिकै आँखा नेउरी पारिहाल्छ, मुख मलिनो पारिहाल्छ। असज्जन मान्छे सज्जनका अघिल्तिर आउँदा धपक्क निभिहाल्छ। गुरु भने त्यस्तो चिज हो। त्यस्ता गुरुका शरणमा गइयो भने मेरी आमा तज्जोषणदास पवर्ग वर्तमनि श्रद्धा रतिर भक्ति रति क्रमन सती। तिनी गुरुका चरणमा, शरणमा, उनका कथामा, उनका भावमा, उनका कीर्तनमा, उनका भजनमा मात्र गइयो भने पनि जीवन परिवर्तन भएर जान्छ। त्यस्ता गुरुको चरणमा पर्न जरुरी छ। चरणमा तिम्रो सधैँ सधैँ आउन सको, चरणमा तिम्रो सधैँ सधैँ आउन सको, बाबाको भाकाली महिमा
गाउन सको,
बाबाको भाकाली महिमा गाउन सको, तिम्रो सधैँ सधैँ आउन सको, शरणमा तिम्रो सधैँ सधैँ आउन सको। हे गुरुदेव, हजुरका शरणमा, हजुरको चरणमा मसँग के छ र गुरु हजुरलाई दिन? न भेटी छ न श्री सम्पत्ति छ, केवल छ त यही छ, शरीर छ।
गाउँ भने महिमा तिम्रो शब्द कुनै छैन, गाउँ भने महिमा तिम्रो
शब्द कुनै छैन, चढाउन हुन्थ्यो
भेटी साथ केही छैन,
चढाउन हुन्थ्यो भेटी साथ केही छैन, शिरै निहुराई तिमीसँग बिन्ती गरेको छु, शरणमा तिम्रो सधैँ सधैँ आउन सको, शरणमा तिम्रो सधैँ सधैँ आउन सको।
श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यौ,
श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यौ, त्यसैले त गुरु तिमीले ज्ञान मलाई दियौ, त्यसैले त गुरु तिमीले ज्ञान मलाई दियौ, त्यही विश्वास अटल राख्न
हात जोडेको छु,
शरणमा तिम्रो सधैँ सधैँ आउन सको, शरणमा तिम्रो सधैँ सधैँ आउन सको, भावको भाकाली महिमा गाउन सको, भावको भाकाली महिमा गाउन सको, शरणमा तिम्रो सधैँ सधैँ आउन सको, शरणमा तिम्रो सधैँ सधैँ आउन सको, शरणमा तिम्रो सधैँ सधैँ आउन सको,
सधैँ आउन सको, सधैँ आउन सको।
आत्मान सर्वभूतानां भयं तीव्र निवर्तते, मदभयाद् वाति वातोऽयं सूर्यस्तपति मदभयात् वर्षतीन्द्र दात्यग्निर् मृत्युश्चरति मदभयात्। भगवानले यसरी आज्ञा गर्दै जानुभयो। साक्षात् परब्रह्म परमात्मा मेरो परमात्माले कपिल नारायणले देवहूतिलाई निवेदन गर्नुभयो, आमा यस्ता गुरुका चरणमा पर्यौ, यस्ता गुरुका शरणमा पर्यौ भने काम वासना हटेर साक्षात् परब्रह्म परमात्मामा चित्त जान्छ। भगवानकै डरले गर्दा हावाले चिसो बग्छ, भगवानकै डरले गर्दा सूर्यले तातो दिन्छ, भगवानकै डरले गर्दा तलतिर पानी बग्छ। यो संसार भगवानका अधीनमा छ, कालले काम गर्छ। मद्भयात् वाति वातोयम सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो द्यतग्नि मृत्युश्चरति मद्भयात्। मेरै डरले सूर्य चल्छन्, मेरै डरले पानी बर्सिन्छ, मेरै डरले काम गर्छ।
त्यसकारण मेरी आमा मेरा शरणमा पर्नु। हे प्रभु, महतत्व आदि गरिएको यो संसारको सृष्टिको बारेमा सुन्न पाऊँ भनेर 26 अध्यायमा आज्ञा गर्दा प्रकृतिको विशेषता हुन्छ आमा। त्रिगुणमय नित्य सदा अशक्त प्रधान प्रकृति हो, 24 तत्त्वद्वारा बनेको। पञ्चमहाभूतमा पृथ्वी, जल, तेज, अग्नि, वायु, आकाश, तन्मात्रामा गन्ध, रस, रूप, स्पर्श, शब्द, इन्द्रियहरूमा छाला, जिब्रो, आँखा, नाक, कान, कर्मेन्द्रियहरूमा दुई हात, पाउ, गुदा, मुख, लिङ्ग, मन, बुद्धि, चित्त, अहङ्कार सहित यस किसिमको तरिकाले 24 तत्त्वद्वारा यो संसार बनेको हुन्छ। यद्बाहुर्वासुदेवाख्यं चित्तं तन महदात्मकं स्वच्छत्वमविकारिस्थं शान्तस्त्वमिति चेतसे। यसरी दिव्य तरिकाले प्रकृति र पुरुषको बारेमा म आज्ञा गर्छु भनिकन सर्वभूत समत्तेन निर्वैरेण प्रसङ्गत ब्रह्मचर्येण मौनेन सुधर्मेण बलियसा। आमाका लागि आज्ञा गर्नुभयो प्रकृति र त्यसको पुरुषको मोक्षको कारण भनेको त्यसको तरिकाले भगवत भक्ति हो। त्यो भक्तिका लागि अष्टाङ्ग योगको बारेमा सुन्न पाऊँ भनेर आज्ञा गर्दा 28 अध्यायका कथामा अहिले त्यसको तरिकाले कपिल नारायणले लिएर जानुभयो। श्री भगवान उवाच योगस्य लक्षणं वक्ष्ये सबीजस्य निर्पात्मजे मनो येनैव विधिना प्रसन्नम याति सत्पथम भनेको छ। 8 अङ्गहरू अष्टाङ्ग योग मध्येमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि गरेका 8 त्यसका योगका नियम हुन्छन्। यम नियम सबैभन्दा पहिला यम भनेको अनुशासन हो। अहिंसा, सत्य, अस्तेय भनेको चोरी नगर्नु, ब्रह्मचर्य रहनु, अपरिग्रह भनेका यम हुन्। शौच भनेको शुद्धता, सन्तोष, तपस्या, ईश्वर चिन्ता, यिनी नियम हुन्। सुखसँग बस्नु आसन हो। पूरक, कुम्भक र रेचक गरेर गर्नु, कार्य गर्नु प्राणायाम हो। इन्द्रियहरूबाट विषय हटाउनु प्रत्याहार हो महाराज। यसरी दिव्य तरिकाले धारणा, ध्यान र समाधि, अब ध्यान धारणा समाधि गरेर परमात्माको लागि चिन्तन गरेर हृदयमा राख्नु यस किसिमको भक्तिको लक्षण हो। आमा सबैभन्दा राम्रो योग भनेको भक्ति योग हो। सञ्चिन्तयत भगवत चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्त विलसन्नख चकर बाला जुत्स्ना विराहत महत् हृदयान्धकारम्। भगवानका मन्दिरमा हामी गइयो भने भगवानलाई दर्शन गर्ने तरिका यहाँ कपिल नारायणले बताउनुहुन्छ। आमा भक्ति योग गर्ने हजुर हामीले मुक्तिनाथ गइयो, पशुपतिनाथ गइयो, भालेश्वर गइयो, कहीँ गइयो भने पनि धेरै भक्तहरूले धेरै किसिमको दर्शन गर्छन्। कसैले जाने बित्तिकै फुल फ्याँकेर आँखा चिम्म गर्छन्, कसैले टाढैबाट पुतुर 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 के बोलिरहेको थाहा हुँदैन गरिराखेको हुन्छ, कसैले भयभरका अगरबत्ती जति लिएर गएर जलाएर मानौ भक्ति उही मात्र हो भन्ने हुन्छ, कसैले गएर भगवानका पाउ छुन कहाँ छ कहाँ यहाँ जिउरो निकालेर सेल्फी खिचिहाल्छन् महाराज। भक्तिका आइटम। भक्ति गर्नेले कसरी गर्ने? भक्ति गर्नेले मन्दिर गइसकेपछि पाउबाट दर्शन गर्ने, आँखा खोलेर। भगवानले हामीलाई आँखा दिएको छ, दुई आँखा, यिनी भगवानको दर्शन गर्न पाउबाट। पाउमा नङ छन्, तिनी राता छन्, त्यो राता चिन्हले हामीलाई कृपा गरिरहेको छ। र अझ पैतालामा भगवानका आठ आठवटा चिन्ह छन्, 16वटा चिन्ह। त्यो पैतालामा कमलको फुल छ, त्यही पैतालामा एउटा त्रिकोण परेको झन्डा छ, त्यही पैतालामा माछो छ, त्यही पैतालामा एउटा कलश छ, त्यही पैतालामा सूर्य छ, चन्द्रमा छ। 8वटा चिन्ह छन्, वज्र छ, ध्वजा छ। त्यसै कारणले घरका ढोकामा, मन्दिरका राम्रा राम्रा ढोकाहरूमा कलश र माछो बनाउँछन् सन्तहरूले। किन माछो किन बनाएको होला? कलश किन राखेको होला? सूर्य र चन्द्रमा किन राखेको होला? माछो के राम्रो हो भने, किनभने ढोकामा भगवानका पाउका माछा, पाउका कलश, सूर्यचन्द्र बनाएको। त्यत्तिकै ढोकामा कुदेर बनाएको होइन नि सूर्यचन्द्र माछो। भजन गाउँछन् नि बाबाहरूले, रामका पैतालैमा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको,
रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको,
हेर हे रामका पैतालामा
कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, हे भगवान रामको पैतालामा कमल फुल लेखेको।
रामका पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा
कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, लेखेको हरि।
ए बाबु बनाऊ पाटी पाटी, बनाऊ बाबु पाटी र पौवा, देऊ गरिबलाई खान।
बनाऊ बाबु पाटु पाटी र पौवा, देऊ गरिबलाई खान।
अरे सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान, कमल फुल लेखेको।
रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको,
हे रामको पैतालामा
कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको।
लेखेको, रामका पैतालामा कमल फुल लेखेको, रामका पैतालामा कमल फुल लेखेको, रामका पैतालामा कमल फुल लेखेको, रामका पैतालामा
कमल फुल लेखेको, लेखेको हरि।
अरे कहाँ छन् त नि प्रभु हेर, कहाँ छन् त नि कृष्ण,
कहाँ छन् त नि प्रभु हेर, कहाँ छन् त नि कृष्ण।
अरे उनकै शरण पर्नुपर्छ मेटाउनलाई तृष्णा, पछि पछि मैलाउला।
रामलाई अघि लाम्ला, रामकै पछि मैलाम्ला, रामलाई अघि लाम्ला, रामकै पछि मैलाम्ला, रामलाई अघि लाम्ला, रामकै पछि मैलाम्ला, रामलाई अघि लाम्ला, रामकै पछि मैलाम्ला,
हेर रामलाई अघि लाम्ला,
रामकै पछि मैलाम्ला, रामलाई अघि लाम्ला, रामकै पछि मैलाम्ला।
हे भगवान हे रामलाई अघि लाम्ला, रामकै पछि मैलाम्ला, रामलाई अघि लाम्ला, रामकै पछि मैलाम्ला, रामलाई अघि लाम्ला,
रामकै पछि मैलाम्ला,
रामलाई अघि लाम्ला,
रामकै पछि मैलाम्ला, मैलाम्ला हरि।
जय बोलो भागवत भगवानको यसरी साक्षात परब्रह्मा परमात्माको पाउको दर्शन गर्नु, नख चन्द्रिकाको दर्शन गर्नु, गोलीगाँठाको दर्शन गर्नु, भगवान दर्शन गर्ने वाला, कम्मरमा पीताम्बरको धोतीको दर्शन गर्नु, गलामा वैजयन्तीको माला, हातमा बाँसुरी, हातमा बाजु बन्द, तल्लो ओठ माथिल्लो ओठ, आँखा नाक, निधारको तेसिमको त्रिपुण्ड, शिरमा मयूरको प्वाख र भगवान कृष्णको दर्शन गरेर हृदयमा राख्नु।
जय हो।
मन्दिरमा जाँदा भिखारी बन्छौँ हामी। बाहिर बस्ने भिखारीले कटौरा थापेर 2-5 रुपियाँ माग्छ, तर असली भिखारी भित्र जान्छ, 200-500 रुपियाँ खर्च गर्छ लड्डु पेडा र मालामा, अनि 5-7 करोडको सम्पत्ति माग्छ। ल हेर्नु, विचार गर्नु, बाहिरको भिखारीले 5-10 रुपियाँ हो, भित्र चाहिँ असली भिखारी जान्छ र भयो भरका सम्पत्ति माग्छ 200-500 खर्च गरेर। त्यसो भएका हुनाले हामी भिखारी यदि बन्नु छ भने भगवान्लाई नै माग्नु, अरू भगवान्सँग श्री सम्पत्ति यो त केही भन्नु पर्दैन। जय बोल भागवत भगवानको जय। भिखारी नबन्नु, भक्ति बन्नु। आमा यसरी भक्ति गर्यो भने त्यो भक्तिले देह गेहमा आसक्त भएर मुक्त भएर भगवानको धाममा असली प्राप्त हुन्छ। तर यदि तिसिमको तरिकाले देह गेहमा आसक्त भयो भने भक्तिको महत्त्व नबुझेको त्यसिमको व्यक्तित्व नरकको बाटो सिधै पर्छ आमा, यसमा दुविधा छँदै छैन भनेर अहिले 29 अध्यायका कथा समेत पुरा गर्नुभयो। 30 अध्यायमा लग्दै हुनुहुन्छ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
भक्ति पनि आमा तीन प्रकारका हुन्छन्। विषयानम्ब विसन्धान यश ऐश्वर्यमेव वा आचार्यदा वर्चयेद् माम पृथक वास रजा ससग। तामस, राजसी र सात्विकी। जसले कमाउनका लागि मात्र भक्ति गर्छ त्यो राजसी भाव। भक्ति गर्यो अर्कालाई देखाउन, यस्तो हुँ उस्तो हुँ देखिस् भन्नका लागि गर्यो भने तामसी भक्ति भयो। असली भगवानमा भजन कीर्तन र मुक्तिका लागि देखाउन त्यसको गर्यो भने त्यो भक्तिले मुक्ति सजिलै दिन्छ। मेरो त्यसको डरले हावा सूर्य इन्द्र तारा आदि गरेका चलेका कुरा मैले देहमा आसक्त भएका अब प्राणी नरकमा जान्छन्। त्यहाँ अनेक प्रकारका तेसिमका यमका दूतहरूले ताडना दिने, तेसिमको बालुवामा तताउने, तातो पानी खन्याउने, ताता तेलमा डुबाउने, अनेक प्रकारका कर्म गरेर पापीहरूलाई नरकमा सजाइदिन्छन् नि आमा। यहाँ त गाह्रो छ भन्दा हे प्रभु, देह गियामा आसक्त नभएको जीवात्मा कसरी तेसिमको मुक्ति प्राप्त हुन्छ यसको बारेमा बताइबक्स्यो भन्दा अहिले 30 अध्याय समेत पुरा गरेर 31 अध्यायमा लग्दैछु भनेर आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको जय।
जय
अब 3 अध्याय कथा पुरा गरेर आरती गराउन नाच्यौँ। यो 3 10 10 15 5-7 मिनटमा म सक्छु। कर्मणा दैव नेत्रेण जन्तिर्देहो पपत्तै स्त्रिया प्रविष्ट उदरम रेतो पुंसो रेत कणाश्रय भनेको छ। सबैभन्दा पहिला मनुष्य कसरी आमाका गर्भमा जान्छ भने हामीले कर्मको फल कसरी प्राप्त गर्छौँ भन्ने कुरा आउँछन् नि। सूर्य र चन्द्रमाका, सूर्यको किरण चन्द्रमाको अमृतबाट अन्न लता गुल्म औषधि पानी फलफुलमा वीर्य र रसको अंश गएर पर्छ। बाबा र आमाले जब अन्न पानी फलफुल खान्छन् अनि त्यसपछि बाबाका शरीरमा वीर्य र आमाका शरीरमा रसको तयारी हुन्छ। त्यो रस र वीर्य मिलेपछि कललम त्वएक रात्रेण पञ्चरात्रेण बुधबुधम दशाएन तु करकन्दो पेसण्डन वा तत परम पेसण्डम वा तत परम भनेको छ। बाबा र आमाको मिलन त हजारौँचोटि भयो होला। हजुर हामी जस्ता सबै हजारौँ जन्मेनन्। हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के हो भने हामीलाई भगवानले चाहिएरै पृथ्वीमा ल्याएको हो। हामी समाजका लागि, भगवानका लागि, अरूको सेवाका लागि चाहिएर जन्मेका हौँ। केवल बाबा आमाको त्यस किसिमको सहवासले मात्र हामी जन्मेका होइनौँ। जय बोल भागवत भगवानको।
जय।
हाम्रो जन्म केवल संयोग होइन, यो त भाग्य हो। केवल संजोगले, मौका चानसले हामी जन्मेका होइनौँ। हामी त भगवानलाई चाहिएर समाजका सेवा, दुखी अनाथको सेवाका लागि, धर्मका लागि, कर्ताका लागि, वक्ताका लागि, साराका सारा समाज सेवाका लागि चाहिनु छ। अब पहिलो दिन बाबा र आमा मिलन भएको पहिलो दिन त्यो आमाको पेटमा गएको बच्चा च्याप्प च्याप्प कललम भनेको पानी जस्तो हुन्छ। 5 दिनका दिनमा पञ्चरात्रेण बुधबुध मह जस्तो च्याप्प च्याप्प हुन्छ। दशायेन तु करकन्दु 10 दिनमा बहेरको दाना जस्तो हुन्छ। 1 महिनामा शिर, 2 महिनामा खुट्टा आदि सबै लगभग शिर, खुट्टा, अवयव र पेट आदिहरूको यसो आकृति तयारी हुन्छ। 3 महिना भएपछि छोरा या छोरी चिनिन्छ, लिङ्ग छुट्टिन्छ। अब 4 महिना 5 महिना भएपछि आमालाई त्यही सिमको तरिकाले महसुस हुँदै जान्छ। 6 महिना भएपछि आमाको देब्रे दाहिने कोखामा फ्याट्ट फ्याट्ट हान्न थाल्छ। अब त्यही सिमको तरिकाले त्यो बच्चा आमाका बाब त्यही सिमको पेटमा भएको हो। आत्तिएर ताताले रगतले कफले बातले त्यही सिमको मलमूत्रले आत्तिएको त्यो बच्चा भगवानसँग प्रार्थना गर्छ, नमस्कार गरेर। भगवानले त्यही पेटैमा सम्पूर्ण दिव्य दृष्टि दिनुहुन्छ, लाइभ जस्तो, कालिका एचडीबाट लाइभ जस्तो। लौ हेर, तैँले फल्लो फल्लो जन्ममा यो यो गरेको होस् कि होइन भन्दा, प्रभु मैले धेरै पाप गरिआएको छु, अहिलेका पालि गर्दिनँ, गर्छस् कि गर्दैनस्? गर्दिनँ। भगवान्ले बाचा बनाएपछि र त्यसपछि तेरो व्यवस्था म मिलाउँछु भन्नुहुन्छ। र त्यो गर्भको नरक सबैभन्दा ठुलो पीडा गर्भकालमा हुन्छ। 9 महिना पुरा भएपछि भित्रको प्रसुति वायुले धकेल्ने र बाहिरकाले खिच्ने गरेपछि छोरा या छोरी जन्मन्छ। अब आमा त बेथा लागेकी हुन्छन्, उनले हेर्न सक्दिनन्। रोएको सुनेर नै छोरो छोरो थाहा हुन्छ अरे महाप्रसादजी। ए ए गरेर रोयो भने छोरो, उहाँ उहाँ गरी भने छोरी। किन ए ए भनेको यहीँ हो यहीँ हो भन्छ अरे, उहाँ उहाँ भनेको जानियो जानियो भन्छ अरे ऊ चाहिँ। उहाँ उहाँ गर्छ जान्छे जान्छे भन्छ ऊ चाहिँ छोरी। अब आमाको सुत्केरी व्यथा लागेको भ्याइयो सकियो। अब व्यथा जति यता सन्तोषतिर सर्यो बाउतिर। अब कहाँ छ झिनियाको चाहिँ चामल, कहाँ छ घिउ, कहाँ छ जुवानाको रस, कता छ कपडा, कता छ टालो, कता छ के, लौ त अब यही कुकर 5 लिटरभित्र पकाइदियो एकैछिनमा स्वाक्कै। लोग्ने चाहिनेले त सुग्नी मात्रै हो, अलिअलि हावा आयो भने त्यही बासना लिने घिउ सिउको, अरू स्वाट्टै उतै जान्छ। कस्तो खालको खाल्टो हुँदो रहेछ कुन्नी। त्यही त। जय बोलो भागवत भगवानको जय। केही नरहने, 2-4 माना घिउ त 2-3 दिनलाई पनि नहुने स्वाट्टै। फेरि बेसरी मिठो सब्जीसँग भन्न पनि कहाँ हो र बिचरा ज्वानाको रसमा लगभग 5 लिटरमा पाकेको भोजन स्याक्कै। सब्जी मिठो चटनी अचार केही पनि नचाहिने रहेछ, दङ्ग परे म त। जय बोलो भागवत भगवानको जय। यसरी बेता सरो बच्चा बढ्न थाल्यो, बढ्न थाल्यो, बढ्दै गएको। अब त्यो बच्चा जब पुग्यो 1 भुइँमा लौरी टेक, जब पुग्यो 2 अब आइज बुइ, जब पुग्यो 5 आँगनीमा नाच, जब पुग्यो 10 खेलौनामा रस, जब पुग्यो 20 अब कति पढिस, जब पुग्यो 30 दाजुभाइको रिस, जब पुग्यो 40 केटाकेटी पालिस आयो उतै, जब पुग्यो 50 कानमा आउँछ बतास, जब पुग्यो 60 हातमा आउँछ लाठी, जब पुग्यो 70 जीवन बित्यो कसरी, जब पुग्यो 80 बिस्तारामै बसी, जब पुग्यो 90 ज्यानको हब्बे गब्बे, जब पुग्यो 100 देउघाटतिरै लय लय। खेल्दै बितेको बाल्य अवस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, प्रभु कन्याको प्रभु कन भजने कुन हो बेला, अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भैतिर गई पर्नु, अब त प्रभुजी पार लगाओ, यो भवसागरबाट उठाओ, भज गोविन्दम भज गोविन्दम। होइन त नि? जय बोलो भागवत भगवानको जय। यसरी देहगेहमा आसक्ति भएको जीवात्माले जन्मेर पनि भगवानमा भजन कीर्तन र सत्सङ्ग गर्दै गर्दैन, भ्याउँदै भ्याउँदैन, फुर्सदै हुँदैन, उसलाई त्यस्तो किसिमको बन्धनले बाँधिएको छ। यस कारणले मेरी आमा अहिले भर्खरै यति बेलै एकैछिनमै जपियो भने जपियो, भगवानको शरणको नाम लियो भने लियो, छोराको बिहा गरेर छोराको व्रतबन्ध गरेर उहाँ गएर आएर उहाँ पर सरेर आएर यो काम भ्याएर भनियो भने हुँदैन, फेरि अर्को काम टक्रिन्छ। त्यस कारणले दान गर्न चाहनेले वालाले पनि गरिहाल्ने, फोन लगाइहाल्ने, टिभीको नम्बरबाट तुरुन्तै फोन लगाउने, अरू केही गर्न पर्दैन, हेरिहाल्ने। यस्तो किसिमको दिव्य तरिकाले अहिलेको पालीमा दिव्य ज्ञान प्राप्त गरेर अब देहगेहमा आसक्त भएको त्यस किसिमको व्यक्तित्वले अब परमात्मालाई प्राप्त गर्नका लागि ईश्वर चिन्तन मनन र कीर्तन गर्नु जरुरी छ। आमा, सांख्य शास्त्रको ज्ञान मैले तिमीलाई सुनाए, अब के सुन्ने इच्छा छ भन्दा मलाई सम्पूर्ण ज्ञान दिने मेरो छोरो कपिल। हजुर कपिलाश्रमको दिव्य क्षेत्र त्यसमका गङ्गा सागर गएर बस्नु, म नदीका रूपमा आइजान्छु भनेर आमा देवहूति नदीका रूपमा बगेर गइन्। सागर एकै बार, अरू तीर्थ जति जाँदा पनि हुने, तर गङ्गा सागर एकैचोटि जानुपर्ने शास्त्र विधान छ महाराज। हरि गङ्गा सागरैमा कपिल अवतार नारायण,
गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा कपिल अवतार नारायण,
गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा कपिल अवतार, हेर गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा कपिल अवतार,
कपिल अवतार नारायण। हे गङ्गा सागरैमा कपिल अवतार नारायण, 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 नारायण हरि।
गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा कपिल अवतार, गङ्गा सागरैमा कपिल अवतार नारायण, गङ्गा सागरैमा। अहो अहो बत स्वपतो गरियान यज्जुवाग्रे वरतते नाम तुभ्यं ते पुस्तपस्ते जुभु सुस्नुरार्या ब्रह्मनुसुर नाम गृह्णन्ति यति। जसको जिउरामा भगवानको नाम छ त्यो चण्डाल भएर पनि सर्वश्रेष्ठ छ। जो हजुरको नाम लिँदैन सर्वश्रेष्ठ भनेर आफूलाई घोषित गर्छ भने जपी तपी ध्यानी योगी भए पनि तिनको काम छैन। यस किसिमले आमा देवहूतिले कपिल नारायणको स्तुति गरेर गङ्गा सागरमा गएर कपिल नारायण बस्नुभयो। आमा देवहूति गङ्गाका रूपमा जानुभयो र आमा छोराको भेट गङ्गा सागरमा समेत भयो भन्दा यही कथाका उपरमा अहिले ब्रह्माजीलाई नारदजीले बताएको यो सुनेको हो। ब्रह्माजीबाट नारदजीले सुनेको यो कथा नारदजीले ब्रह्माजीले पुरा भयो भन्नुभयो नारदजीका अघिल्तिर। यही कथा विदुर उद्धव संवाद मैले पुरा गरेँ भनेर अहिलेका पावन बेलामा उद्धवजीले विदुरजीलाई सम्झाउनु भयो। यही कथाका उपरमा राजा परीक्षितले सुखदेव स्वामीजीबाट सुनेको कथा तृतीय स्कन्धको अहिले 33 अध्याय पुरा गरे। यही कथा सूत नाम हेरेका गुरुजीले नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरूलाई तृतीय स्कन्धको 33 अध्याय कथा पुरा गरे। चतुर्थ स्कन्धको कथा अब भोलि 2077 9 महिना, भोलि कति गते हो? 13 गते। आज 12 गतेको कथा हामीले पुरा गर्यौँ। हामी आमा आश्रमको कार्यक्रमका लागि सहयोगार्थ हजुरहरूले कसरी सहयोग गर्ने भनेर टेलिभिजनमा नम्बर दिएकै छ, त्यसमा फोन गर्ने। यो नवलपरासी जिल्लाको घुमारीघाट कालीगण्डकी देवघाटभन्दा एक घन्टा माथिको आश्रम हो। अखण्ड दीप बलिसकेको छ। 40 कोटी सन्त भवन, 20 कोटी सन्त भवन, 40 कोटी आमा आश्रम।
र अनाथ आमा बाबाहरू र बच्चाहरूको संरक्षण गर्ने, 108 शिवलिङ्ग, 108 तुलसीका मठ, 108 तेसिमको वृक्षारोपण, पिपल लगाउने र हजुर हाम्रा नामावलीहरू यसमा अखण्ड रूपमा राख्ने यो कार्यमा हामीले यो यज्ञलाई भरतपुर महानगरपालिकाको यो जिप्रका अघिल्तिर, जिल्ला प्रशासन कार्यालय अघिल्तिर गेस्ट हाउस चौर नजिकैको दुर्गा मन्दिरबाट प्रसारण गरेका छौँ। कालिका एचडी, कालिका फेसबुक र हाम्रो पात्रोबाट र धेरै सञ्चारका माध्यमबाट हजुरहरूका साथमा छौँ। जति पनि सहयोग गर्न चाहनुभएका भक्तहरू हुनुहुन्छ, यो कोरोनाका महामारीले गर्दा हामीले हजुरलाई व्यापक रूपमा घुमारीघाटमै अथवा व्यापक रूपमा तपाईँहरूका अघिल्तिर आएर धेरै भक्तहरू जुटाएर कथा गर्ने इच्छा हो। यद्यपि कोरोनाले गर्दा टेलिभिजनबाट हजुरले घरै बसी बसी कथा सुन्ने, हामीले टेलिभिजनमा कथा गर्ने यो सुन्ने सुनाउने अवसर अब धेरै दिन अझै हप्तौँ दिनहरू हामीले कथा गर्न छ। त्यसकारणले तपाईँहरू ढुक्क कालिका टेलिभिजन 11 बजेदेखि 3, 3:30, 4 बजेसम्म हजुरहरूले कालिका टेलिभिजन नछोडिदिनु हुन म अनुरोध गर्दै कथालाई आजको भने आरतीका बेलामा पुगेको छु। जय होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्। ल आरतीमा सहभागी बनाऊ। कर्ता महानुभावहरूले आरतीको प्रबन्ध मिलाउँदै जानुभएको छ। उठेर सहयोग गरिदिन भक्तहरूलाई अनुरोध छ। जय होस्। आरती कुञ्ज बिहारी की, गिरिधर कृष्ण मुरारी की।
आरती कुञ्ज बिहारी की, गिरिधर कृष्ण मुरारी की।
गले में वैजयंती माला बजा, गले में वैजयंती माला बजावे मधुर मधुर बाला, श्रवण में कुण्डल जल काला।
गले
श्री आनंद कंद वृंदावन चंद मोहन ब्रिज चंद राधिका रमण बिहारी की, गिरिधर कृष्ण मुरारी की।
कृष्ण मुरारी की, कुञ्ज बिहारी की, गिरिधर कृष्ण मुरारी की।
आरती गंगनम अंग कांति काली, राधिका चमक रही आले, रतन में ठाणे बनमाली, भ्रमरसी अलग कस्तूरी तिलक चंद्रसी जलक ललित छवि श्यामा प्यारी की, गिरिधर कुंज बिहारी की। आरती कृष्ण मुरारी की, गिरिधर कृष्ण मुरारी।
मुरारी की, गिरिधर कृष्ण मुरारी की।
जहाँ से प्रकट भई गंगा, कलुष कलिहारिणी श्री गंगा, स्मरण ते होत मोह भंगा, बसी शिव शिष जटा के बीच, हरि अघ किच चरण छवि श्री बनवारी की, गिरिधर कृष्ण मुरारी की।
बारी की, श्री गिरिधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, गिरिधर कृष्ण मुरारी की।
गिरिधर कृष्ण मुरारी की।
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद। जगतो किलश प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत।
जन्नेन जन्मय जन्त देवास्तान्द्रमाण प्रथमाना सन्यतेनाकं महिमाना ससन्तत्र प्रवेशाद्यः सन्ति देवाः। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। सेवन्ते कापबलचम्पकपाटलाब्जय पन्नाक जयति करवीररसालपुष्पै बिल्वा प्रबाल तुलसी धर्मालती विष्णुं पूजयामि जगदीश्वरमे प्रसीद। नाना सुगन्ध पुष्पाणि यथा कालपाणि च पुष्पाञ्जलि मयततं गृहाण परमेश्वर मंत्र पुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। जय बल भागवत भगवान को जय, राधा कृष्ण भगवान को जय, देवघाट धाम को जय, कुमारी घाट महिमा को जय, आमा आश्रम महिमा को जय, दानदाताका कुलपितृहरूको जय, अखण्ड दीप महिमा को जय, दुर्गा माता को जय, हामी सबैका कुलपितृहरूको जय, कालिका माताको जय, कालिका टेलिभिजनको जय, भक्त र भगवानको जय। जय जय श्री राधे, हर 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 महादेव।